नेप्से अझै घट्दैछ, के अब नेप्सेले गरी खान नदिन खोजेको हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। यो कुरा चाहिँ मलाई दिउँसो भनौँ न केही अगाडि फोनमा एक दुईजनाले सोध्नु भएको कुरा हो र आज नेप्से घट्यो, हिजो नेप्से बढ्यो, तर आज घट्दाखेरि कहाँ पुगेर अड्क्यो, त्यसले अब रिभर्सलको सङ्केत गर्छ कि गर्दैन, अब सबै बेचेर बस्ने हो कि, यस्ता कुराहरू अहिले हामी कुरा गरौँला। सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसन वा रेफरेन्स पर्पजको लागि बनाइएको हुनाले यसैको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब त्यसो भन्दै गर्दाखेरि हामी सिधै नेप्सेको साइटमा जान्छौँ। आज मैले पर्खेँ किनभने मैले तिन ठाउँमा हेर्दा अलग अलग यो डेटा आयो। यसको यहाँ एउटा थियो भने यहाँ भित्र डेली इन्डिसेसमा अर्को थियो, टिएमएसमा अर्को देखाएको थियो। सचिनलाई चाहिँ झन्डै 45 मिनट 1 घन्टै लाग्यो जस्तो लाग्यो। हिजोदेखि खै नेप्सेको साइडमा केही टेक्निकल ग्लिच छ जस्तो छ। अब साथीभाइहरूले त सब घोटाला गर्न खोजेका हुन् भन्नुहुन्छ, त्यो चाहिँ के हो मलाई थाहा भएन। ओके, सो आज 2834मा आएर चाहिँ मार्केट बन्द भएको छ। 41.35को यो ठुलो गिरावट हो, तर भोल्युम चाहिँ स्वाट्टै घटेको छ, यसमा चाहिँ म खुसी छु। मार्केट त हेर्नु हो भने बिहान अलिकति बढेकै हो, त्यसपछि त लगातार लोवर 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 हाईको श्रृङ्खला, यहाँ अलिकति हायर लो पनि बनायो, तर त्यसपछि टिक्न सकेन, गन्द्रङ गन्द्रङ गयो। 46वटा कम्पनीको लगानीकर्ताले कमाउँदा 204वटा कम्पनीको लगानीकर्ताले गुमाए, अनचेन्ज कुनै रहेनन् भन्ने देखियो। 5%भन्दा माथिमा दुईवटा सर्किटमा कारोबार भए, समाज र युएसएलबी माइक्रो फाइनेन्स भने त्यसपछि पनि दुईवटा 4%को इन्क्रिजमा माइक्रो फाइनेन्स नै भए। तलतिर के हेरिरहनु साना। अब यता नेगेटिभ सर्किट लाग्यो टिएसएचएलमा र टिटिएल पनि आज 7.35ले घट्यो, एलबिबिएल 5.40ले घट्यो, अरू 5%भन्दा कम घटे, किन टाइम दिनु भन्ने कुरा आयो। एचआरएल सबभन्दा हाई टर्नओभरमा रह्यो, तर प्राइस चाहिँ घटेको छ। टिटिएल पनि दोस्रो टर्नओभर 37 करोडको कारोबार भयो, प्राइस त केही घटेर। शिवम त्यसपछि 33 करोड, यसको पनि प्राइस घटेको छ भने बिपिसिएल 30 करोड, यसको पनि प्राइस घटेको छ। एनजिपिएल 24 करोड। सो यसो हेर्दाखेरि यहाँ अलिकति हाइड्रो लास्टमा दुईवटा मात्रै आयो, हाइड्रोको वर्चस्व अलिकति घटे जस्तो देखियो। टप भोल्युममा अब यो म्युचुअल फन्डको के कुरा गर्नु, माछापुच्छ्रे ब्याङ्कको हिजो पनि बढेको थियो, कारोबार पनि प्राइस पनि आज पनि बढेको छ। एनजिपिएल हाइड्रो आयो भने यो म्युचुअल फन्ड हेर्ने कुरो भएन, यो इन्भेस्टमेन्ट कम्पनी। टप ट्रान्जेक्सनमा टिटिएल नै भयो, किन टिटिएलको बढ्ने कि घट्ने कि हतार गरेर बेच्ने कि थुपार्ने कि भन्नेमा धेरै क्वेसन आइरहेछन्, त्यसैको यो परिणाम हो भने सानवी पनि त्यस्तै हो, नयाँ हो, किनेर स्टक गर्ने कि बेच्ने यसैमा यताउति चलिरहेछ। एचआरएल धेरै कारोबार भयो तर घटेरै कारोबार भएको छ, शिवम पनि राम्रै कारोबार भएको छ, त्यसपछि एचडिएल र 1,30,000 ट्रान्जेक्सन भए आज, ट्रान्जेक्सन त ठिकै नै हो। र आज कुन सेक्टरले के गर्यो त्यो पनि हेरौँ। सो सेक्टरमा आज ब्याङ्किङ 1%भन्दा माथिले घटेछ, डेभलपमेन्ट 2%, 2.55ले घटेछ भने अरू पनि राम्रै घटेका छन्। सबभन्दा राम्रो माइक्रो फाइनेन्सले गर्यो, हिजो माइक्रो फाइनेन्स राम्रो हुने देखियो भनेर मैले हिजो अलिकति त्यसको एनालिसिस पनि गरेको थिएँ, सम्झना छ। सबभन्दा घट्ने अदर इन्डेक्स रहेछ भनेपछि आज सबभन्दा बढ्ने माइक्रो फाइनेन्स र सबभन्दा घट्ने अदरको हामी टेक्निकल चार्ट एनालिसिस गरौँला। अरू पनि सम्झिँदा गर्न मन लागेको छ भने अरू पनि गरौँला। र अब हामी नेप्सेको टेक्निकल एनालिसिसमा गयौँ। मैले यहाँ चार्ट लगाइरहेको छु टाइम सेभ गर्नलाई। तपाईँले हेर्नु पनि यो स्ट्रङ सप्लाई जोन भनेको थिएँ मैले, यी तिन दिनसम्म क्यान्डल ठोकिँदै फर्केकै हो। त्यसपछि 1 2 3 दिन एकदमै बियरिस क्यान्डल बन्यो, हिजो एक दिन बुलिस क्यान्डल बन्यो, आज फेरि मस्तको बियरिस क्यान्डल बन्यो। त अप्पर भनौँ न हायर प्राइस रिजेक्सन छ। अब यसको बडी लामो भएकोले गर्दाखेरि यसलाई इन्भर्टेड ह्यामर भन्न सकिएन, नत्र भने यहाँबाट त्यसको आधारमा रिभर्सल हुन्छ कि भन्ने थियो भने एउटा चाहिँ कस्तो देखायो भने हिजोको लो बिन्दु जुन छ त्योभन्दा तल आज मार्केट गएन, मार्केट बियरिस भएर अन्तिममा घट्दाखेरि पनि हिजोको लोवर पोइन्टमा आएर ठ्याक्कै बसेको छ। यसले चाहिँ अब मलाई चाहिँ अलिकति के आश जगाउँछ भने यसरी अब माथितिर जान्छ कि भनेर चाहिँ आश देखायो यो कारणले होइन। र अर्को चाहिँ यदि अब यहाँबाट मार्केट तलतिर झर्छ भने के हुन्छ त भन्दाखेरि चाहिँ फेरि मैले एउटा चाहिँ यो रिभर्स हुन सक्ने एउटा जोन चाहिँ मैले यहाँ यस्तो क्रिएट गरेर राखेको छु र यसबाट चाहिँ फिर्ता हुने चान्स किन छ भने तपाईँलाई म देख्छु 1 2 3 4 भन्दा पनि एकै ठाउँमा नि हेर्नु न कतिवटा क्यान्डल यहाँ टच गरेर फर्केको छ। यता पनि छन् दुई तिनवटा, गन्न पनि अल्छी लाग्ने गरी यहाँ तिनवटा, यहाँ चार पाँचवटै छन्, यहाँ एउटा छ, यहाँ एउटा छ, त्यसले अनि यहीँ पनि छ। यो सबैले गर्दाखेरि यहाँबाट चाहिँ एउटा सपोर्ट लिन सक्ने सम्भावना हुन्छ। अब ट्रेन्ड लाइन त हेर्नु भने ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर तलतिर झरिसकेको अवस्था छ। र अब कसैले चाहिँ यो तलतिर तपाईँ कुरै गर्नुहुन्न भनेर लेख्नुभएको थियो। यति तल चाहिँ मार्केट अब फर्केर कहिले आउँदैन भन्ने मेरो चाहिँ विचार हो र वर्स्ट केस सिनारीमा आउने पनि यतैतिर हो, यही लाइनबाट फर्किन्छ। र अब अहिलेको चाहिँ हामीले हेर्ने दुईवटा चिज हेरेको छु मैले, एउटा यो हेरेँ भने अर्को चाहिँ यो 2800 भनौँ न 2795 2800 यतैतिरबाट फर्किन्छ। 2800लाई हामी साइकोलोजिकल एउटा चाहिँ बिन्दु पनि मान्ने भएकोले गर्दा। र तपाईँले अर्को कुरा हेर्नुभयो भने भोल्युम चाहिँ हेर्नुभयो भने यस्तो सार्प डिक्लाइनिङमा छ, कुरै नगर्नुहोस् होइन। र अब यसलाई मैले हेर्ने हो भने त यतातिर हेर्ने हो भने यहाँतिरको तलतिरको भोल्युम लगभग यहाँ त आइ नै सक्यो। ल हेर्नुहोस्, यतिकोमा त गइसक्यो, 20 MA भन्दा धेरै तल छ। अब मैले यसो हेरेको, मैले चाहिँ 12 MA तानेँ भने चाहिँ त्यसको बराबर मिट होला जस्तो छ। र पहिले पहिले पनि हेर्नु हो भने यो लाइनमा आएपछि मार्केटले चाहिँ अलिकति रिभर्सल दिन खोजेको पनि देखिन्छ। र अझै एक दिन, अब आज मङ्गलबार हुँदैछ, यो हप्ता घट्यो भने चाहिँ यता तलतिर सबभन्दा तलतिरै आउँछ। यो 2-4 महिना 6 महिना झन्डै एक वर्षको तल लो हुन्छ भोल्युम, त्यसपछि चाहिँ फर्किने निश्चित छ भनेर एउटा यसो ब्याकअप प्लान पनि राखी छोडौँ। ल मैले तिनवटै इन्डिकेटर हाम्रो फेभरेट इन्डिकेटर लाएँ, तर लाइन चाहिँ उडाइदिएँ। अब यहाँ हेर्नुभयो बोलिङ्गर ब्यान्डमा भने आज येल्लो ब्यान्डभन्दा तलतिर गएर बसेको छ। यो भनेको चाहिँ हामीले नन ट्रेन्डिङ जोन, एकपल्ट सपोर्ट येल्लोमा लिन्छ कि भनेर हामीले आश गर्छौँ, त्यसपछिको सपोर्ट भनेको फेरि लोवर ब्यान्डतिरको सपोर्ट हामीले नर्मल्ली हेर्ने हुँदाखेरि यो चाहिँ धेरै तल छ, यहाँबाट फर्किएन भने भनेर अलिकति निराशाजनक कुरा गर्नुपर्ने देखियो। अर्कोतिर चाहिँ आरएसआई चाहिँ अब भनौँ न नन ट्रेन्डिङ जोनतिर
र ओभर सोल्डको अवस्थामा पुग्यो भनेर
फर्किने हो कि भन्ने जस्तो गरेर ओह्रालो लागेको अवस्था छ। अब यतापट्टि एमएसिडी हेर्नु भने एमएसिडीले त अब यो भनौँ न सेल सिग्नल दिएको छ, यता बारहरू पनि तिनवटा रेड बार छँदैछन्। अब यो दुइटै लाइन पोजिटिभमा भए पनि र यसले यसो हेर्दाखेरि चाहिँ खासै यो इन्डिकेटरहरूले चाहिँ पोजिटिभ कुरा देखाएन, एक्सेप्ट अघि मैले भनेको लाइन जुन थियो यहाँबाट फर्किन सक्छ भन्ने। अब हामी आज पनि राम्रो गरेको हिजैदेखि अस्तिदेखि मैले सम्भावना देखेको भनेको सेक्टरलाई हेरौँ। आज त्यत्रो अङ्क 41 अङ्कले घट्दाखेरि पनि, मार्केट घट्दाखेरि पनि यो चाहिँ माइक्रो फाइनेन्स चाहिँ आज पनि बढेकै अवस्था रह्यो। तर कहाँनिर आएर रोक्यो भन्ने कुरा पनि एउटा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यहाँ लाइन कोरौँ, जस्तो यहाँ हेर्नुभयो भने तपाईँले यो एउटा चाहिँ हाम्रो सपोर्ट को रूपको अथवा रेसिस्टेन्सको रूपको, अब यता तपाईँलाई थाहा छ उँभो जाँदा त्यही रेसिस्टेन्स हुन्छ भने मार्केट उँधो आउँदा त्यसैलाई सपोर्ट मानिराखेको हुन्छ मार्केटले। र अब हाम्रो चाहिँ मजाको एउटा चाहिँ भनौँ न टप पोइन्ट भने पनि सप्लाई जोन भने पनि यही थियो। यहीँ चाहिँ 5वटा जति क्यान्डल बनाएर चाहिँ यो यसको भनौँ न माइक्रो फाइनेन्सको प्राइस चाहिँ घटेको हो। तर त्यहाँबाट आइसकेपछि तपाईँले हेर्नुभयो भने यो कस्तो ठाउँबाट फर्क्यो त भन्दाखेरि अब यहाँनेरिसम्म छोयो र फर्क्यो। अब यसले यति ओरको पोइन्टलाई चाहिँ यसले रेस्पेक्ट गरे जस्तो देखिन्छ। कहिले कहिले मार्केटले अलिकति टाढाको पोइन्टलाई पनि त्यसरी रेस्पेक्ट गर्छ, नत्र भने यहाँ हेर्नु भने यो चाहिँ अति नै गजबकै पोइन्ट थियो, त्यहाँसम्म आएन। अब कसै कसैले चाहिँ यहाँ ग्याप क्रिएट भएको छ, यहाँ आउन सक्छ भनेर पनि भन्नुहुन्छ। तर अब मैले यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ के देख्छु भने अब यो चाहिँ यस्तो खालको मैले ट्रेन्ड लाइन पनि कोर्छु। मलाई ट्रेन्ड लाइन मनपर्छ, तपाईँलाई टाइम टाइम भनिरहेको हुन्छु। यो हेर्दा पनि यो यहाँबाट आएर ट्रेन्ड लाइनभन्दा तल झर्न नखोजे जस्तो नै देखिन्छ र आज ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि गएको छ भने अर्कोतिर हेर्नु छ भने ठ्याक्कै यो मैले कोरेकोलाई पहिलेको रेसिस्टेन्स भनौँ न त्यो ठाउँलाई चाहिँ यसले छोएको छ। हुन चाहिँ दिउँसो बजार चाहिँ धेरै नै माथि गएको छ भन्नुको बजार भन्ने चाहिँ यसको यहाँ हेर्नु, यतिसम्म पुगेको छ, 5444सम्म पुगेर फर्केको। अब यसलाई तपाईँले भनौँ न हायर प्राइस रिजेक्ट हो, भोलि घट्छ भनेर पनि भन्न सक्नुहुन्छ। तर अलिकति यो मोमेन्टम हिजो पनि यस्तै खालको क्यान्डल बनेको, आज चाहिँ अलिकति झन्डै इन्भर्टेड ह्यामर टाइप बनिसकेको हुनाले अब यो तल झर्दो मार्केटमा यसैले फर्काएर माथि लाने भन्ने कुरा पनि हामी गेस गर्न सक्छौँ। र तलतिर झऱ्यो भने चाहिँ अब भोलि नै चाहिँ यो लाइन झरेर तल आउँदैन, फेरि पनि मार्केट बिग्रिन्छ भने हामीले यसैको आश गर्नुपर्ने हुन्छ। फेरि भोल्युम चाहिँ कस्तो छ भने यो घट्दै गरेको, हिजो पनि घटेको बुलिसै भए पनि आज चाहिँ बढेको छ, तैपनि 20 MA छोएको छैन। त्यसले गर्दा भोल्युमले पनि अलिकति हामीलाई यो भोल्युमको एरियाले थोरै अलमल सपोर्ट चाहिँ दिएको छैन भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्न सक्छौँ। बरु अब हामी इन्डिकेटर पनि लगाउँ। सो मैले तिनटै इन्डिकेटर लाएँ, लाइन उडाइदिएँ। अब यहाँ हेर्नु हो भने यो जुन येल्लो लाइन छ बोलिङ्गर ब्यान्डको मिड लाइन येल्लो लाइन, यसैमा नि 2 दिनदेखि अथवा अस्तिको दिन आएर त्यहाँ बस्यो भनेको बिहिबार र सरी आइतबार र सोमबार, आजको मङ्गलबार पनि यही येल्लो लाइनमै स्ट्रगल गरिरहेका छन्, तल झर्न खोजेको छैन। त्यसले गर्दा पोजिटिभिटी देखाउँछ भने यतापट्टि आरएसआईमा पनि ट्रेन्डिङ लाइनमा उँभोतिर फर्केको लाइन छ, यो क्लियरली पोजिटिभिटी हो। तर यता एमएसिडीले चाहिँ अहिले पोजिटिभिटी देखाएको छैन, एमएसिडी अलिक मोर ल्यागिङ हुन्छ, यसले सेल सिग्नल स्टिल भ्यालिडै गरिरहेको छ भने तिनवटा रेड बारहरू मजाले फर्मेसन भएर बसेका छन्। र अब अर्को हामीले हेर्ने चाहिँ अदर हो, जुनले आज साह्रै नराम्रो पर्फर्मेन्स देखायो होइन। अब यो साह्रै नराम्रो पर्फर्मेन्स देखाएको अवस्थामा यसलाई हेर्नु पनि ठिकै हुन्छ। अब हेर्नु हो भने अदर चाहिँ यो अल टाइम हाई पुगेर फर्केको है, यो 2800 भन्दा माथि पुगेर फर्केको। मैले यसो ट्रेन्ड लाइन कोर्दाखेरि पनि यो चाहिँ झन्डै झन्डै ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट गरेको, तर ट्रेन्ड लाइन कटेर गइसकेको मैले देख्छु। अब यसको सपोर्टको एरिया चाहिँ अलिकति थुप्रै नै कोर्न सकिन्छ जस्तो, तर सबभन्दा स्ट्रङ सपोर्ट चाहिँ यही नै हो होइन। अझ यसलाई चाहिँ अब यति थोरैमा हुँदाखेरि हामी त्यस्तो भन्दा पनि यस्तो तरिकाले यहाँ माथि अलिक धेरै क्यान्डल छुने भएकोले गर्दाखेरि यस्तो खालको सपोर्ट लाइन हामीले कोर्यौँ भने चाहिँ सबभन्दा प्र्याक्टिकल हुन्छ, किनभने यो एरियाबाट जतिखेर पनि फर्किन सक्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। र अब यहाँ अलिकति यो पनि एउटा चाहिँ सपोर्ट, स्ट्रङ सपोर्ट हुनसक्छ। यहाँ अलिकति ग्याप जस्तो क्रिएट पनि भएको अवस्थामा अब हेऱ्यो भने 1 2 3 आज चौथो दिन हो, यस्तो खतरा माराबजु क्यान्डल बनाएको छ। अझ भनौँ न हायर प्राइस रिजेक्ट छ भनेपछि अदर चाहिँ अलिकति मैले चाहिँ अब यतातिरै बाटो तताउँछ कि जस्तो देखेँ होइन। तर पनि अलिकति हामी हेरौँ। अब यतापट्टि भोल्युम चाहिँ एकदमै घट्दो क्रममा छ, 20 MA भन्दा तल गयो। अब मार्केट पनि घट्ने, भोल्युम पनि घट्ने हुँदाखेरि चाहिँ थोरै पोजिटिभिटी क्रिएट चाहिँ हुन्छ। तर अलिकति यसमा चाहिँ अहिले म त्यो स्टकसहितको कुरा गर्छु। सबभन्दा पहिले चाहिँ हामी यो चाहिँ इन्डिकेटर लगाउँ। अब मैले यो लाइनहरूलाई मेटिदिएँ। इन्डिकेटर हेऱ्यो भने अब यस्तो छ, यो घट्दो भए पनि येल्लो लाइनबाट तल आएको छैन बोलिङ्गर ब्यान्डमा। त्यसले गर्दाखेरि हामीलाई के छ भने योलाई सपोर्ट लिएर फर्किने हो कि भन्ने आश एउटा छ भने यता आरएसआई चाहिँ अब अहिले 53सम्मै छ, तर एकदमै डाउन ट्रेन्ड देखाइरहेको छ। यसले अलिकति तल झरेर ओभर सोल्ड भइसक्यो है भनेर मात्रै बाईको सिग्नल पठाउने हो कि भन्ने जस्तो देखिन्छ। र एमएसिडी चाहिँ अब पोजिटिभ एरियामै दुइटै लाइन भए पनि आज सेल सिग्नल क्लियरली दिएको छ भने यहाँ रेड बार पनि बनिसकेको अवस्था छ। अब अलिकति यसको फन्डामेन्टल कुरा पनि हेरौँ, कुरा है फन्डामेन्टल सबै हेर्न त मिल्दैन। मैले त्यो भनेको के भने तपाईँले हेर्नु हो भने अदर इन्डेक्सलाई केले धानेको छ त भन्ने कुरा हेर्नुपर्छ क्या। अदर इन्डेक्सलाई धान्ने भनेको चाहिँ एनटिसी, एचआरएल, एनआरआइसी यिनै हुन्, अरूको क्यापिटल कम छ। र एचआरएल र एनआरआइसीमा धेरै दिनदेखि एकदमै तलमाथि भन्दा पनि धेरै माथि माथि गराएको छ र यसमा अलिकति चलखेलको गन्ध पनि देखिन्छ, किनभने एनआरआइसी भाउ बढाउँदै बढाउँदै 1600 भन्दा माथि पुर्याइयो होइन। त्यसपछि जुन दिन चाहिँ बोर्डबाट चाहिँ 100% हकप्रद एप्रुभ भयो भनेको छ, त्यहीको दिनदेखि चाहिँ स्वाट्टै घटेर गयो प्राइस। भन्नुको अर्थ के? भन्नुको अर्थ चाहिँ सर्टेन मान्छेहरूलाई यस्तो घोषणा हुँदैछ र हामी बेच्नुपर्छ हल्ला गरेर भनेर पहिले हल्ला गरेर भाउ बढाए, अनि उनीहरूले चाहिँ ठुलो प्राइसमा मजाले बेचिसके, अनि अहिले चाहिँ बायर नभएर मार्केटमा घट्न थाल्यो। भनेपछि यो इन्साइडर डिलिङ भनेर त प्रमाण कहीँ हुँदैन, तर पनि केही न केही केही हुँदैछ भने गन्ध पहिल्यै आउँछ।
त्यसकै आधारमा चाहिँ यसरी चाहिँ मान्छेहरू फस्न सक्ने सम्भावना हुन्छ भन्ने मैले देख्छु। र यिनै कारणले गर्दा चाहिँ आज ठुलो गिरावट चाहिँ देखियो अदर्समा। इभन एनटिसी पनि घटेको छ। एनटिसीमा त त्यस्तो छैन, तर एनटिसीको पनि के भइरहेछ अहिले भने पर्फर्मेन्स त्यति राम्रो छैन भन्ने कुरा हामीले देखिराखेको छौँ। अब कन्क्लुजन हेर्दाखेरि चाहिँ अब हामीले हुन त स्टकको बेसिसमा काम गर्ने हो, नेप्से अथवा सेक्टरको बेसिसमा होइन, तर सेन्टिमेन्ट यसैबाट डोरिन्छ। अब नेप्सेको सेन्टिमेन्ट हेर्ने हो भने अब इन्डिकेटरहरूले त्यस्तो खासै बाई गर्ने गरी अवस्था दिएका छैनन् र फर्किने सम्भावना अघि मैले दुईवटा चिज भने, एउटा चाहिँ यो हिजोको लोवर बिन्दुभन्दा तल गएको छैन, हिजोको क्यान्डलको लोवर पोइन्टभन्दा तल गएको छैन। त्यसले गर्दाखेरि यो दुई दिन यहीँ सपोर्ट लिएको हुनाले भोलि यहीँबाट सपोर्ट मानेर माथि जान सक्छ भन्ने एउटा भन्न सक्छौँ भने अर्को चाहिँ भोल्युम एकदमै ड्राई हुँदै गएको अवस्थामा बायरको प्रवेश हुनसक्छ। प्राइस पनि धेरै स्टकको घटिसके र यता माथितिर बेचेका मान्छेहरूले पनि अब किन्नका लागि राम्रै अवस्था आइसक्यो भन्ने कुरा एउटा छ भने अर्को चाहिँ साउन भदौ भनेको एकदमै बजार बढ्ने बेला हो, यतिखेर पनि किनेर बसिएन भने बढेको इन्कम अथवा बढेको बेलाको फाइदा लिन सकिँदैन भन्ने हिसाबले पनि मान्छेहरू पैसा लिएर पर्खर हेरेको स्थिति भएको बेलामा यो पोइन्टबाट भोलि बढ्न सक्छ भन्ने एउटा सम्भावना छ। आरएसआई पनि पोजिटिभ एरियामै छ, तर एमएसिडीले चाहिँ अलिकति नेगेटिभ कुरा देखाएको अवस्थामा यही दुई तिन कुरा पर्खेर पर्खर हेरेको स्थिति नै हो मेरो विचारमा चाहिँ। अब नाप कुनै कुनैमा त अब सर्किटै हानिरहेछ, त्यसले गर्दाखेरि पोजिटिभ सर्किट, त्यसले गर्दाखेरि तपाईँले नाफा भएको स्टक बेच्नलाई चाहिँ मैले पनि बेच्छु र राम्रो लागेका स्टक वाच लिस्टका स्टकहरू स्वाट्टै घटेको बेला किन्न पनि सकिन्छ र मेरो पनि स्ट्राटेजी त्यही छ भन्न चाहन्छु। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।